पूर्व पश्चिम राजमार्गको शिलान्यास स्थलबाट उत्तर पूर्व लागेपछि ब्रिटिस क्याम्प आउँछ। ब्रिटिस क्याम्पबाट करिब 500 मिटर अघि फेरी भन्ने स्थान छ, जहाँबाट नारायणीको पुल नबन्दै पूर्व पश्चिम राजमार्गका सवारी साधनहरू तुइनको माध्यमबाट तार्ने गरिन्थ्यो। ब्रिटिस क्याम्पदेखि दखलोसम्मको बाटो ग्राभेल गरी स्तर उन्नति गरिएको छ। यस यात्रामा विजय एफएमको टोलीसँगै गैँडाकोट 3 का वडा अध्यक्ष शिवकान्त तिवारी पनि हुनुहुन्छ। स्थानीय तहमा निर्वाचित भइसकेपछि भौगोलिकताले फरक फरक स्थानमा रहेका आफ्ना वडाका ठाउँमा जाने उहाँको दैनिकी बनेको छ। कहिले ढोडिनी, कहिले गडाम्दी, कहिले तात्रिवास, कहिले हर्दी अनि कहिले केलादी पुग्नुपर्ने बाध्यता रहेको छ। करिब 1 घण्टा मोटरसाइकलमा उत्तर पूर्व लागेपछि केलादी, त्यसपछि आउँछ केही झुन्ड बस्ती भएको ठाउँ हर्दी। हर्दीका बस्ती पुग्नु अघि बाटोमा पहिरो गएको थियो।
क्याम्पबाट हर्दीसम्म आइपुग्दा चाहिँ स्याहाँ ज्यादै स्याहाँ स्याहाँ भइरहेछ। ढोडिनीसम्मको यात्रा चाहिँ निकै सजिलो भन्दै यहाँसम्म आइपुग्दा अब चाहिँ सहकर्मी तिलकजी पनि अगाडि बढ्न तयार हुनुहुन्न। यो ठ्याक्कै 1 फुटको बाटो छ, तल खस्यो भने सिधै तल जाने अवस्था छ।
यो प्रत्येक वर्ष हाम्रोमा हामीले यस्तै समस्या झेल्दै आउनुपर्छ, किनभने भूबनोट अलिकति यो ठाउँको कमजोर र खोला यही माथिको खोला यही भागबाट बग्ने र तल रिटेलिङ वाल त्यति राम्रोसँग नदिए हुनाले सधैँ बर्खामा यही समस्या हो। अहिले बर्खामा त्यही जेठ असारतिरको पानीबाटै यो खाल्टो भएको र मोटरसाइकल आवत जावत पनि त्यतिखेरदेखि नै रोकिएको हो।
भन्नाले जेठ असारबाट नै यो बाटो अवरुद्ध नै छ।
छ।
यसको लागि चाहिँ यो बाटो कमसेकम मोटरसाइकल जान सक्ने बनाउने त्यस्तो केही प्रयास?
प्रयास अब यस्तो छ, अलिकति अब अहिले समयले पनि अनुकूल भएन, वर्षा असाध्यै लामो रह्यो, बिचमा एकचोटि मेसिन पनि नगरपालिकाको मेसिन पनि पठाएको, त्यो मेसिन पनि यहाँ अब नआइपुग्दै यही बर्खाको कारणले पल्टियो, पल्टेर पछि उठाएर लिएर जान पर्ने स्थिति पनि रह्यो।
कताबाट ल्याउनुपर्छ त्यो?
यो जुक्ति खोला हुँदै आउनुपर्छ। अहिले त जुक्तिको हेम्पापहरू पनि बगायो, अहिले त केही सम्भव छैन गाडी अब त्यो हेम्पाप राखेर नबनाएसम्म आउन सक्ने सम्भावना छैन। अब अलिकति यो बर्खा रोकियो भने अब हप्ता दिन यो असोजको पहिलो सातातिर चाहिँ बर्खा रोकियो भने एकचोटि फेरि प्रयास गर्ने, जुक्तिमा हेम्पाप हालेर बाटो सोरसार गर्ने योजना छ।
यो चाहिँ कहिले राहत होला यो कमसेकम आवत जावतका लागि मात्र?
होइन, यो अब बर्खा रोकियो भने अब हप्ता 10 दिनपछि, किनभने हामीलाई यही बाटोको कारणले गर्दा यही दसैँमा लक्ष्य राखेका थियौँ हामीले बिजुली बत्ती बाल्ने, बिजुलीको लागि सम्पूर्ण बजेट छुटेर काउसतीबाट सामान पनि झरिसकेको छ। ब्रिटिस काम यही बाटोले ढुवानी गर्न नसकेको हुनाले अन्धकारमा बसिरहन पर्ने स्थिति छ। त्यही पोल ल्याउनेको लागि पनि आतुरी छ। मलाई पनि असाध्यै पेट पोलेको छ। बर्खायाम रोकिन साथ पानी रोकेर 2-4 दिन घाम लाग्दा साथ यो बाटो बन्छ।
कताबाट जस्तो यो बिजुलीका सामानहरू पोलहरू कुन बाटो भएर ल्याउन चाहिँ सजिलो हुन्छ? ब्रिटिस क्याम्पबाट ल्याउन सक्ने सम्भावना त देखिँदैन त यो बाटोले।
बाटो बनाउनुपर्छ। अहिले हामी आएको जुन केलादीको तरेर आयौँ, जुक्ति खोलामा अब झलुङ्गे पुल तरेर आयौँ, त्यही जुक्ति खोला तर्नलाई हामी करिब 4-5 किलोमिटर अगाडि गएर घुम्नुपर्छ। त्यहाँ चाहिँ अब सामान्य दुईवटा हेम्पाप राखेर त्यो खोला कटाउन मिल्ने अवस्था छ। त्यहाँबाट पहिला पनि ल्याएको 30-40वटा पोल पहिले ढुवानी गरियो। त्यतिखेरको एस्टिमेट अलिकति र बजेट पनि कम भएको हुनाले सम्पूर्णमा तयारी गर्न सकिएन। त्यही बाटोमा ट्र्याक्टरमा एकचोटिमा दुईवटा चारवटा गरेर तानेर ल्याउनुपर्छ। आउनलाई आउँछ, कठिन छ।
जस्तो चितवन हुँदै, चितवन तनहुँ हुँदै ल्याउन सक्ने सम्भावना
त्यो ल्याउन पनि अब यता अब देवघाटबाट देउपुरबाट हर्दी चढ्नको लागि पनि झलुङ्गे पुलै हो, त्यहाँ पनि असम्भव छैन कि पानीबाट तार्न पऱ्यो डुङ्गामा राखेर। त्योभन्दा यतैबाट अलिक बाटो बन्यो भने ब्रिटिस क्याम्पबाटै सहज हुन्छ पारीबाट भन्दा चाहिँ।
कति ठाउँमा छ यस्तो बाटो खासमा?
अब बाटो यस्तामा अब यो धेरै छ। अहिले हामी केलादीबाट कटेर आयौँ, जुन हामी जुक्ति खोला घुमिएन, जुक्तिमा पनि यस्तै अवस्था छ। अहिले तर्न सक्ने स्थिति नै छैन, बाटै छैन, त्यहाँ गाडी मोटरसाइकल केही पनि जाँदैन। यस्ता 5-7 ठाउँमा यस्ता खाल्टाखुल्टी छ। यो तत्काल बर्खा रोकिने बित्तिकै बन्छ।
जेठ असारदेखि पहिरोले अवरुद्ध सडकका सन्दर्भमा बर्खा रोकिएपछि मात्रै मर्मत गर्न सकिने वडा अध्यक्ष शिवकान्त तिवारीले बताउनुभयो। हर्दी नपुग्दैको पहिरो वर्षायामपछि मात्रै हल हुने वडा अध्यक्षले बताएपछि हामीले बाइक त्यहीँ रोकेर सँगसँगै हिँडेर जाने निर्णय गर्यौं। जुक्ति खोलामा पुगेर मुख धोयौं। कलकल निर्मल पानी देखेपछि थकान कम भयो। यसपछि हामी हर्दीतिर लाग्यौं।
त नि। अनि आइदिएको भए त उस बाटो नभत्किएको भए त यतिन्जेल बत्ती पनि बल्थ्यो होला।
बाटोको छेउमा रहेको एक घरमा एकजना दिदी मकै केलाउँदै हुनुहुन्थ्यो। हामीले दिदीसँग कुरा गर्ने निदो गर्यौं।
यो बाटोले गर्दाखेरि बाबु
ए, अनि यो वडा अध्यक्ष शिवकान्त तिवारीजी आउनुहुन्छ कि आउनुहुन्न यता?
आउनुहुन्छ नि, आउनुहुन्छ,
बेला बेलामा आउनुहुन्छ? अनि तपाईँहरूको समस्या के छ, कस्तो छ भनेर सोध्नुहुन्छ कि नै?
सोध्नुहुन्छ,
अनि के भन्नुहुन्छ उहाँलाई? बाटो बनाउनु पर्यो, बिजुली ल्याइदिनु पर्यो भन्नुहुन्न?
भन्छ नि बाबु। अब उहाँले गरेर त ल्याउनु भयो, अब पहिला त कहाँ थियो र यस्तो त थिएन नि।
ए, पहिला थिएन। अनि
वडा अध्यक्षलाई अगाडि देखेर त होइन नि,
होइन नि बाबु, होइन नि, कहाँ थियो त नि पहिला, अब थिँदै थिएन त।
जस्तो
धेरै विकास भयो जस्तो लाग्छ तपाईँ?
धेरै धेरै राम्रो बाबु अहिले त, धेरै राम्रो।
अब त बिजुली आउँछ, अब त बाटो आउँछ, गाडी आउँछ जस्तो लाग्छ।
अँ हजुर, लाग्थेन बाबु, आउला र जस्तो लाग्थ्यो, भ्याउँदा नि भ्याउँथेन के अरे गरेन।
पहिला लाग्दैन थियो।
अहिले तरकारीहरू भयो भने नजिक छ बाबु देउघाट, अब पुल तऱ्यो गयो। पहिला त धेरै।
यसमा जस्तो जनप्रतिनिधि छन् नि अहिले चुनाव जितेर गएकाहरू, उहाँहरूसँग तपाईँको अपेक्षा चाहिँ के छ?
हजुर
खासमा यहाँ के गरिदिए हुन्थ्यो? त्यही बाटो बिजुली ल्याइदिए।
हजुर, त्यही बाटो राम्ररी बनिदिए हुन्थ्यो, बिजुली बत्ती चाँडै आइदिए हुन्थ्यो, त्यस्तो भए त राम्रो हुन्थ्यो, आफूलाई नै सजिलो हुन्थ्यो त बाबु।
अहिले सम्मासम्म त ऊ आउँछ होइन, अटो रिक्सा आउँछ।
पूर्णमाया मगरसँग कुराकानी गरेपछि यो ठाउँमा यातायात र बिजुलीको समस्या नै
पहिला पहिला त यहीँ पनि आउँथ्यो बाबु, अहिले त बाटो भत्केर यो बर्खाले गर्दाखेरि
ए हजुर।
प्रमुख समस्या भएको थाहा पायौं।
अनि यो कुटानी पिसानी गर्नलाई यो मकै।
निर्वाचित जनप्रतिनिधिसँग निकै अपेक्षा राख्नुभएकी पूर्णमायालाई जनप्रतिनिधि आएपछि धेरै राहत भएको महसुस गर्नुभएको छ।
तरै ल्याउनु पऱ्यो, धेरै नै एकैचोटि भने हुन्छ।
एकछिनपछि हामी हर्दीको लाउरी टोलतर्फ लाग्यौं। केही समयमा नै हामी हर्दी गाउँको बस्तीमाझ पुग्यौं। निकै सुन्दर काठका घरहरू, घरमा झुन्डाएर राखिएका मकैका झोतीहरू आकर्षक देखिन्थे। करिब 70 घर परिवार रहेको त्यस गाउँका बासिन्दा बिस्तारै विकास हुन्छ भन्ने आशमा रहेका छन्। 23 वर्षदेखि बस्दै आउनुभएका झ्याङबहादुर विकलाई क्रमिक विकास भएको लागेको छ। बिजुली, खानेपानी र बाटोको समस्या छ। बाटोकै समस्या हुँदा 9 वर्ष अघि झ्याङबहादुर विकले माइली आमा गुमाउनु भएको थियो।
राजमार्गको गैँडाकोटको बाटो पछि खोलेको हो। पहिला यहाँबाट अब यहाँको नुन एक पोका लिन, 1 किलो नुन लिन नारायणघाट जानु पर्थ्यो हिँडेर बिहानदेखि बेलुकासम्म। त्यस्तै थियो।
विकास जुन क्रमिक रूपमा विकास भइरहेको छ जस्तो लाग्छ कि त्यति आशा गरे अनुरूप चाहिँ त्यो विकासको प्रक्रिया अगाडि बिस्तारै बिस्तारै विकास हुँदैछ।
बिस्तारै बिस्तारै हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ। हजुर हजुर।
खासमा समस्या चाहिँ के छ यो ठाउँको अहिले तत्काल?
यहाँ सबभन्दा समस्या अब के यस्तै हो, बिजुली बत्ती छैन, बाटो राम्रो छैन, खानेपानी पनि त्यति राम्रो सहज छैन, यस्तै हो।
बत्ती छैन सबसे सबभन्दा ठुलो समस्या।
बत्ती छैन। हजुर।
बत्ती नहुँदा चाहिँ कस्तो कस्तो समस्या भोग्नु पर्दो रहेछ?
ए धेरै समस्या भयो। अझ पहिला झन् यो सोलर पनि नल्याउँदाखेरिमा झन् बडो समस्या थियो यहाँ।
कति भयो सोलर जोड्नु भएको?
अहिले 3 वर्ष।
3 वर्षदेखि सोलरबाट।
हजुर, अलिअलि निर्वाह गर्दैछौँ।
अनि केटाकेटी तपाईँको
मेरो 4 जना, दुईवटा छोरा दुईवटा छोरी।
कहाँ कहाँ छन्, के के गर्दैछन्?
के गर्ने, कान्छो छोरो अहिले मिस्त्री काम गर्छ, काठे मिस्त्री। ठुलो छोरो काठमाडौँतिर बस्छ। छोरीहरू सबै बिहा भयो आफ्नो आफ्नो घरमा।
कसैलाई पनि पढाउनु भएन?
8-8 पढेको दुईवटा छोराछोरीले, अनि ठुलोले जब 3 पढेको हो।
किन पढाउनु भएन?
पढ्दै पढेन के भने, पहिला समस्या थियो, यहाँ स्कुल थिएन। मैले जान्ने भएपछि बल्ल स्कुल बनाएको यहाँ स्थापना।
स्कुल नभएकै कारणले पढाइ छोड्नु पर्यो।
हजुर,
कहाँ अनि कहाँनिर छ स्कुल यहाँ?
अहिले तल भटिरमा।
तल छ। कति 5 कक्षासम्म हुन्छ पढाइ?
हजुर,
स्कुल 8 कक्षासम्म भन्नाले 5सम्म पढेर अनि बाँकी चाहिँ कहाँ पढ्नुभयो?
5सम्म देवघाट।
देवघाट पढ्नुभयो।
जान आउन अप्ठ्यारो, असजिलो, पुल थिएन,
र बर्खामा पुल थिएन, डोङ्गा तरेर समस्या त्यही थियो।
त्यही भएर पढाइ
हजुर,
अहिले त पुल बनिएको छ होइन?
अहिले त पुल बनाएर, पुल बनाएपछि उनीहरू छोडेर हिँडे, कान्छो छोराले 8 पास गरेर त्यहाँबाट अब जति पढ्ने त्यो भनेर त्यही दुःख पाइयो। हामी कहाँ कमी कमजोरी भएपछि
छोरछोरी पढ्न नपाएकोमा पश्चाताप लाग्छ कि लाग्दैन?
खै अब लाग्छ नि, लाग्छ किन लाग्ने, लाग्यो नि। अनि हामी त पढ्दै पढिएन, म एक कक्षा नि पढेको होइन। म जन्मिएर मैले बुझ्न हुने भएपछि बल्ल यहाँ स्कुल बनेको। हामी त पहिला त गाई बाख्रा चराउने, गोठाला बस्ने, त्यस्तै गरेर बसेको ठाउँ हो।
भन्नाले बत्ती नै त यहाँहरूको लागि यहाँ ठुलो समस्या छ।
हजुर, बत्ती समस्या छ सबै कुरो होइन, गर्नु तर गर्नु खोज्नु गर्दा गर्दै नमिलेर अब बाटोको अहिले गर्ने यस्तो गर्नुभयो।
के भन्नु जनप्रतिनिधिले?
यहाँ कति वर्ष कता कता नेता आएर ल गर्छौँ, बत्ती ल्याउँछौँ, बिजुली पुल बनाउँछौँ भन्दै आउने, भोट ठग्ने भाग्ने गरेर अरू उहाँलाई अहिले त हामीले यसमा हामी भाइ दाजु जस्तै भएर हामी गरेर हामी पनि सहयोग गरेर बनाइया।
कहिलेसम्म बत्ती आउँछ भन्नुभयो? केही भन्नुभयो?
खै बत्ती दसैँसम्म बल्ने भन्ने कुरो हो त्यो।
दसैँसम्म बल्छ भन्नुभयो?
हजुर,
शिवजी, दसैँसम्म बत्ती आउने सम्भावना हो?
पहिलाको जुन रूपले हामीले काम गऱ्यौँ त्यो कामको स्पिड हेर्दाखेरि चाहिँ दसैँ पनि लाग्दैन, मैले अधिकतम पनि दसैँसम्म बाल्न सक्छु भन्ने सोच थियो। त्यतिखेर हाम्रो अलिकति इस्टिमेट फेल खायो। हामीले बिजुली पोल त्यतिखेर 50-50 मिटरमा राख्दाखेरि 40वटा बिजुलीको पोल भए पुग्ने इस्टिमेट थियो। अहिले विद्युत कार्यालयले 30 मिटरभन्दा उता गाड्न पाइन्न भन्यो र 30 मिटरमा गाड्दै गर्दाखेरि हामीलाई करिब 20वटा जति पोल पुगेन, 20वटा पोल पुगेन। त्यो बिचमा अलिकति सर्टेज भयो र बिचमा पोल ढुवानी गर्न सकेन। त्यो पोल त्यतिखेर तत्कालै ल्याउन सके, पहिले ढुवानी गर्न सके भए दसैँ पनि लाग्थेन। अब अहिले अब दसैँ आउन एक महिना मात्रै बाँकी छ, बाटोको स्थिति त्यस्तो छ होइन, 1-1.5 महिना तलमाथि होला, तर बाटो सहज हुन साथ यहाँ काम सुरु हुन्छ। ठ्याक्कै दसैँ भनेको थिएन, दसैँकै मिति तोकेर चाहिँ नभनौँ, तर उहाँहरूको जुन विश्वास छ त्यो विश्वासमा 1-2 महिना तलमाथिमा बिजुली बत्ती बल्छ।
अहिले पोल गाडिसकिएको अवस्था छ।
पोल यस्तो शाखा लाइन विस्तार गरिसक्यो। मेन लाइनको लागि चाहिँ पोल हामीलाई फेरि के हो भने 9 मिटरमा मेन लाइन तान्न पर्ने। 9 मिटर पोल तपाईँ आउँदा पनि देख्नुभयो ब्रिटिस क्याम्पमा झरेर बसेको छ। अलिकति अलि यता जुक्ति खोलाको बाटो आउनुभयो भने त्यहाँ ल्याउने प्रयास गरियो। नगरपालिका जेसिबी लिएर आएर बाटो सफा गर्दै लिएर आउँदा जेसिबी नै पल्ट्यो। त्यहाँ हुनाले त्यसपछि हामीले पोल ढुवानी गर्न सकेन। अब बर्खाभरि गर्न सकिएन, अब बर्खापछि मात्रै पोल ढुवानी गरौँला भन्ने थियो। त्यतिखेर बर्खायाममा जेठ असारमा हामीले जेठमै सुरु गरेका थियौँ पोल ल्याउन, जेठमा ल्याउन नसकिएन। जेठमा पोल ल्यायो भए सायद दसैँ पनि कुर्न पर्थेन। बिजुली बत्ती बाल्नलाई
विद्युत प्राधिकरणसँगको काम जति त सबै सम्पन्न भइसक्यो भन्नाले हाम्रो बाटोको कारणले गर्दा मात्र
सबै भइसक्यो, मात्र बाटो उहाँहरूले सामान दिन पनि बजेटहरू छुट्याएर सबै सामान झार्न पनि झरिसकेको छ। मात्र बाटोले हामीले ढुवानी गर्न सकेनौँ। ढुवानी हामीले यहाँ ल्याइदिइसकेपछि तत्काल उहाँहरूले खबर, उहाँ पनि आत्तिनु भएको छ, किनभने अघिल्लो वर्षकै कार्यक्रम हो, उहाँलाई पनि चाँडै गर्नुपर्ने छ। बारम्बार अनुरोध गरेर विद्युत कार्यालयमा गएर बारम्बार घचघचाउने गरेपछि त्यहाँको हाकिम साहब पनि पोजिटिभ हुनु, जहाँ बिजुली अन्य बलिएको ठाउँमा विस्तार गर्नुभन्दा नबलिएको नयाँ ठाउँमा गर्दाखेरि ग्राहक पनि बढ्ने भएको हुनाले उहाँहरू पनि आतुर हुनुहुन्छ। त्यही अनुसार लागिरहेको छु म। र हुने खटाइमा कुनै पनि कमी कमजोरी हुन दिएको छैन। अब बाटोले प्रकृतिले साथ दिएन, अलिकति हाम्रो भूबनोट पनि त्यस्तै छ। जम्मा बाटो बन्ने हो भने पनि वर्षमा 6 महिनाभन्दा यातायात सञ्चालन हुन सक्दैन। त्यसले गर्दाखेरि अलिकति सोचे अनुसार काम गर्न सकिरहेको स्थिति छैन।
अरू त्यही बाटोको समस्या छ। बत्तीबाट बाटो भएपछि, बत्ती बाटो भएपछि अनि के यहाँ मेडिकलको नि समस्या छ। बर्खा मासमा यहाँ एउटा बिरामी भयो भने अब यता एउटा जाने, तर अहिले त पुल छ यता जाने, नत्र पहिला पहिला त यहाँबाट त जाने कुरो त अब यताबाट जाने, अब राति राति बर्खा असार साउनमा हिँड्दाखेरि त जङ्गलमा एउटा साँपले टोकेर हाम्रो मेरै माइली आमा यहीँ मर्नुभयो। त्यो बेला यता नारायणी बढेर समतुलो जङ्गलको बाटो लान नसक्ने, त्यो नसकेर अब बाटो नभएको कारणले त्यस्तो भयो।
अस्पताल लैजान नसकेर बाटो नभएको कारणले गर्दा। कहिलेको हो यो?
योभन्दा 5-10 वर्ष पहिलाको कुरो।
10 वर्ष पहिले तपाईँको आफ्नै माइली आमा जसले उपचार पाउन नसकेर ज्यान गुमाउनु पर्यो।
हजुर, माइली आमा पाउन सकेन। अब यहाँ घर गाउँमा औषधि थिएन, अरू त त्यहाँबाट त भएन, छैन।
त्यो पछाडि कुनै अर्को कुनै त्यस्तो दुःखद घटना छैन भन्नाले सामान्य उपचारको लागि कहाँ जाने गर्नुभएको छ?
त्योभन्दा पहिला त्यहाँ कति दुर्घटना भयो हाम्रा। हामी अब कोही गैँडाकोठे जाने, हजुर चौकी जाने।
गैँडाकोट स्वास्थ्य चौकी नै पुग्नुहुन्छ।
अनि यहीँ पनि यसो कहिले कहिले लाग्छ 2 घन्टा लगभग हिँडेर आउनु।
कति समय लाग्छ तपाईँलाई यहाँबाट जान हिँडेर? 2 घन्टा हिँडेर।
हजुर,
बिरामी भएको मान्छे पनि हिँडेर जानु पर्यो,
अब बोकेर लानु पऱ्यो नि नसकेपछि त।
बोकेर लिएर जानुहुन्छ है। अनि जस्तो यहाँ चाहिँ कुनै घुम्ती शिविरहरू त्यस्तो स्वास्थ्य चौकीले राखेको त्यस्तो केही छैन?
खै यहाँ चाहिँ त्यहाँ राखेको थिएँ, 2-4 दिन आएर बसेँ। कहिले कहिले महिनाको एकचोटि आउँछन्, त्यो आएर के फाइदा, आउँछन् भन्छन् यहाँ अहिले पहिला पहिला आउँथ्यो, अहिले त थाहा छैन, पार्कतिर चाहिँ त हामी यहाँ त्यही दिन।
महिनाको एकचोटि त आउँछन्।
त्यो घुम्ती क्लिनिक भन्दा नि सहरी स्वास्थ्य क्लिनिक जुन वडा कार्यालयसँग जोडिएको ढोडेनीमा छ नि, खोप यहाँको बालबच्चालाई उहाँसम्म लगेर खोप लगाउन, भिटामिन खुवाउनलाई असम्भव हुने हुनाले उहाँहरूले यहीँ पठाएर, यहीँ सम्बन्धित ठाउँमै पठाएर खुवाउने र खोप लगाउने गरिन्छ। खोपको
जस्तो नियमित आउनुहुन्न भन्ने गुनासो सुनिन्छ नि,
नियमित त होइन, महिनाको एकचोटि चाहिँ आउनुहुन्छ उहाँहरू, पालै महिनामा एकचोटि 8 गते पठाउने गरेको छ, त्यो एकचोटिलाई नै समय तोकिएको एकचोटि चाहिँ आउनुहुन्छ।
अनि यो
उहाँबाट आउँदै 1-2 1 बज्छ, 12 बज्छ, अनि 2 बजे फेरि टाढा छ भनेर फर्किनुपर्छ।
अब समय
त्यो 1 घन्टामा कति धेरै उपचार गर्ने भन्ने,
त्यो अब अलिकति अब बाटो त्यही छ, बाटो कारणले पनि समस्या छ। त्यही अब आउँदा सिधा बाटो आउनु 2-3 किलोमिटर छ जङ्गलले छेकेको, त्यही यहाँ आउनलाई 9 किलोमिटर गएर कालीगण्डकी चोक, कालीगण्डकी चोकबाट ब्रिटिश हुँदै लगभग 30 किलोमिटर घुमेर आउनुपर्ने स्थिति छ। उहाँहरूलाई पनि समस्या छ। अब 10 बजी 9 बजीसम्म त्यो भ्याक्सिन भिटामिन दिँदैन नगर स्वास्थ्यले, 10 बजेपछि अफिस खोलेपछि अब सामान लिएर आउँदाखेरि आउनलाई बाटोको भौगोलिक विकटताले पनि त्यो समस्या भयो, उनीहरूको व्यक्तिगत लापरवाही होइन।
जस्तो उहाँहरूलाई चाहिँ त्यो बाहेक अझ हप्ता महिनाको एकचोटि भन्दा पनि 15 दिनको एकचोटि त्यस्तो केही व्यवस्था मिलाउन सकिँदैन स्वास्थ्य क्लिनिकलाई?
अब एउटा स्वास्थ्य केन्द्र छ, 2 जना स्टाफ हुनुहुन्छ, क्षेत्रफल हेर्नुहुन्छ भने 44 दशमलव समथिङ प्रतिशत छ। सबै ठाउँमा सबै टोलमा पठाउँदाखेरि उहाँहरूलाई अहिले तत्कालको लागि त्यही एक महिनामा एकचोटि पनि राहत भएको छ। हिजोको स्वास्थ्यकर्मी नै नआउने ठाउँमा महिनामा एकचोटि भन्ने राहत भएको छ। बिस्तारै अब अलिकति स्टाफ थपियो र नगर स्वास्थ्यसँग कुराहरू चाहिँ भयो भने उहाँहरूलाई
बिरामी हुँदा त सिटामोल पाउने पनि उहाँहरूलाई
गाह्रो छ, त्यो कुरा यथार्थ हो, सिटामल पाउन नि गाह्रो छ।
के हेर्नु भएको छ? अब तपाईँको के छ त्यस्तो केही छ योजना यहाँ स्वास्थ्य क्लिनिक गर्ने अथवा 15 दिन
अब हामीले गर्ने भनेको अब तत्काल त्यही घुम्थ्यो, त्यहाँ भएको स्टाफलाई बेला बेलामा हप्तामा 15 दिनमा जानुहोस् भन्ने हो। अरू ठ्याक्कै अब दरबन्दी गराउन सक्ने, नयाँ स्वास्थ्य केन्द्र चल्न सक्ने हाम्रो चाहिँ छ।
होइन, तपाईँले पहलको मात्र
पहलको
अब पहल त गरिरहेको छु, म नगर स्वास्थ्यमा भन्नुपर्ने कुरा भनिरहेको छु, घचघचाउने कुराहरू घचघचाइरहेको छु।
कुराकानी गरेको।
अब सीमित स्रोत साधन अब नगरभित्र पनि र अब यहाँको जनसङ्ख्याको हिसाबले पनि त्यो ठ्याक्कै स्वीकृत गर्न नसक्ने अवस्था छ भन्ने कुरा चाहिँ उहाँहरूबाट आउँछ। किन यति जनसङ्ख्या हुनुपर्ने भन्ने कुरा त मापदण्डको कारणले त्यो सङ्ख्या नपुगेको हुनाले त्यो अलि समस्या चाहिँ छ।
नमस्ते बाबु।
आराम हुनुहुन्छ?
हजुर हजुर, कहाँबाट आउनुभयो भाइ?
हजुरको नाम के हो बुवा?
के छ कस्तो छ
धनराज
धनराज।
धनराज के?
गुरुङ।
धनराज गुरुङ। कति वर्ष हुनुभयो?
अहिले 75।
75 वर्ष हुनुभयो। अनि के छ बुवा यहाँ यो गाउँठाउँको खबर?
के छ र बाबु खोइ, अब पक्की पुल बनाएर सरकारले दिएको थियो, अहिले त्यो थक्दै छ, कहिले बन्छ बन्दैन। झोलङ्गे पुलमा तैरिरहेको छ, त्यो पारि हेर्नु त बाटो कस्तो पहिरो झन्डै मान्छे मार्ने अस्ति झरी झरी। र यही बाबु यो बिजुली आइदियोस्, खास गरेर हाम्रो आवश्यक नै बिजुली र यो बाटो। यो आज बनायो भोलि फास फिस बाढीले यो हिँड्नु सक्दैन तपाईँहरू। अहिले
अहिले तत्काल बिजुली र बाटो भइदिनु भयो, अरू केही चिजको पनि तत्काल
स्कुल 5 कक्षासम्म पढिरहेको छ बाउ, 5बाट माथि सम्पत्ति हुनेले ल छ, इच्छा हुनेले पढाएको छ, नर अरू केटाकेटी त्यसै लियो कता कता गए कता कता गए त्यस्तै छन्।
अनि वृद्ध भत्ता बुझ्न जान आउन गाह्रो छैन बुवा?
हे बाबा मलाई त खै बोके अहिले दुई पटक कति दुई तिन पटक ल्याइदिएको छ हाम्रो अध्यक्ष सदस्यज्यूहरूले। भन्नुपर्ने कुरो बिजुली अब हाम्रो चाहिँ शिवकान्तले गरिरहेछ पहल, अब यो दिन हो भन्ने हामीलाई थाहा छैन, यो दिन यो दिन भन्ने रेडीमेड कुरा त भन्दैछन् होला, भन्दैछन्, आशा गर्दैछन्। अनि बाटोको समस्या बाबु, बाटो सबभन्दा ठुलो।
साह्रै समस्या छ।
पुल त पक्की बनाउनु नबनाउनु, तर यहाँ यो बाटो आइदियो एउटा जीप आइदियो भने हामीलाई कति स्वास्थ्य सजिलो, शरीरलाई कति राम्रो फाइदासँग जान्थ्यो, हाम्रो पैसा तिर्छौँ।
जस्तो बाटोको स्तरीकरणको लागि के छ अहिले योजना?
हजुर,
75 क्षेत्रमा केही त्यस्तो योजना छ?
अब यस्तो छ हाम्रो यो कस्तो ठाउँ भने हेर्दा विकट ठाउँ सबै पहाडीहरूले गरेको, तर योजना ठुल्ठुलो योजना पर्ने। यो बाटो हेर्नुहुन्छ भने सडक डिभिजनले हेर्छ, सडक डिभिजनले हेरिसकेमा स्थानीय तहले खर्च गर्न पाइँदैन भनेर परिपत्र गर्छ, स्थानीय तहबाट पैसा छुट्याउन पनि गाह्रो। अब ढोडेनीतिर जाने बाटो हुनुहुन्छ राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर भन्छ, अब बाटोको अवस्था त्यस्तै छ, न स्थानीय तहले लगानी गर्न पाउने।
तर यो बाटो त लगभग तपाईँको आधी जति त एकदम राम्रो भइसकेको छ।
आधीसम्म त्यो सडक डिभिजनले नै आधीसम्म चाहिँ ग्राभेल गरिसकेको छ। अब यो बिस्तारै उनीहरूको ठुलै योजना छ अरे, किनभने अब यहाँ देउपुरमा पोहोरको आर्थिक वर्ष 74-75 को सडक विभागबाटै भएको हो भन्ने सुन्नमा बुझ्नमा आएको छ।
यो ग्राभेल गरेको चाहिँ कहिले हो? सडक विभागबाटै।
सडक विभागले किन अब यहाँ पुल बन्दैछ, यो दासढुङ्गाबाट छिरासी देउघाट र हर्दी जोड्नलाई ठुलो पक्की पुल बनिरहेछ, चाहिँ पहल भइरहेको छ, किनभने पुल बन्दैछ, ठुलो पुल बन्दैछ।
जस्तो
यही बाइपासको रूपमा पश्चिम जाने गाडीहरू चाहिँ दासढुङ्गाबाट हर्दी केलादी हुँदै बाइपास गराउने लक्ष्य नेपाल सरकारको छ। त्यो हुनाले ठुलै योजनाबाट काम सम्पन्न हुँदैछ। अब सामान्य अब मर्मत गर्ने कुरामा हिउँदको समयमा अब नगरपालिकाबाट जेसिबी पठाउने केही सामान्य बजेटहरू छुट्याएर गर्ने कामहरू चाहिँ गरिरहेको छ। ठुलो योजना गर्न सक्ने स्थिति अब वडाको पनि रहेन, तर अब यो बर्खायाम रोकिँदा साथ अब वडाको बजेटबाट जेसिबी लगाएर जे भए नि हिउँद महिनामा सहज तरिकाले यातायात सञ्चालन हुन्छ।
पहिला यो बन्द भयो होइन, यो हामीले बेला अहिले सुचारू
छ कि ठ्याक्कै एकले अर्को स्वीकार्न नसकिने
यसै गरी अहिले हामीसँग हर्दी केलादी सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
भयो। धन्यवाद विजय एफएम हर्दी।
यहाँको शुभ नाम यहाँकै?
मेरो प्रेमबहादुर गुरुङ।
प्रेमबहादुर गुरुङ।
हजुर,
के छ यो क्षेत्रको?
यो क्षेत्रमा धेरै पहिला सामुदायिक चलाए त पनि फेरि बिचमा बिग्रिँदै गए पनि अहिले सपरिया जस्तो साथीभाइहरू हामी सबै मिलेर मिलिजुली भयो।
सामुदायिक वनले सामाजिक काम गरिरहेका छन्, यहाँले चाहिँ के कस्तो काम गरिरहनु भएको छ?
त्यस मध्येमा तपाईँले भन्नुभयो त्यो ठिकै कुरो होइन। त्यो अब त्यस्तो हामीले अब बजेटहरू काठहरू धेरै बिक्री वितरण गरेर हामीले त्यस्तो लगानीहरू गर्नु सकेको छैन अहिलेसम्म आएको देखिन्छ होइन। त्यो ठिकै हो।
यहाँले चाहिँ के गर्नु भएको छ खास?
अब मैले मेरो विद्यालय एकदम गरिब छ होइन।
यहीँ तपाईँकै विद्यालय पनि एकदम जीर्ण छ नजिकै।
विद्यालयमा पनि मैले विद्यालयमा पनि त्यस्तो हाल्नु सकेको छैन अब रकमहरू नि। अब मैले भनिहालेँ तपाईँलाई, जो अब अहिलेको लास्ट लास्ट काठहरू कटनी गरेँ त्यहीँ थुपारेर राखेको छु, बिक्री वितरण गरेको छैन। अब दाम छैन, अब के लग्यो।
कति क्युफिट काठ निकाल्नु भएको छ अहिले?
हाम्रो 1450 जति छ।
क्युफिट माग चाहिँ कतिको छ?
हजुर, माग त हाम्रो यसपल्ट जिल्ला वनले दिएको 23, 2350।
छैन, यहाँ स्थानीयबाट माग फारम अनुसार कति माग गर्नुभएको छ?
ए हाम्रो 1050को।
1050को माग छ, 1400 क्युफिट निकाल्नु भएको छ।
हजुर, 1450 यस्तै।
बाँकी बाहिर बाहिर
हजुर, बाँकी
हुनुहुन्छ। सामुदायिकबाट के गर्नु होला, म पनि के
मैले त गर्ने भनेर मैले चाहिँ हामी साथीहरू मिटिङमा पनि उसो राखिरहेको छु।
ल त्यो गर्नु होला, म पनि
हुन्छ।
यो म यो पुलको पनि कुरा गरेको।
तिमीलाई यो ठाउँमा चाहिँ स्कुल भइदिएको भए सजिलो हुन्थ्यो भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि, उहाँ टाढा हिँडेर जानुभन्दा यहीँ हल्का टाइम पनि बच्थ्यो, पढ्नमा पनि स्टडीमा पनि हल्का ध्यान हुन्थ्यो नि त। अनि धेरै टाइम लगाएर जानुभन्दा यहीँ नजिकै ठिक हुन्थ्यो।
अनि जनप्रतिनिधि ऊ त्यहाँ हुनुहुन्छ, वडा अध्यक्ष, केही भन्न मन छ?
छैन, मलाई त केही भन्नु छैन, मम्मीले भन्नुहुन्छ मलाई त।
केही भन्न मन छैन? ए, मम्मीको शुभ नाम?
अनि
मेरो नाम सम्झना नेउपाने।
सम्झना न्यौपाने।
नेउपाने। हजुर।
वीरेन्द्रमा पढ्नुहुन्छ यहाँबाट?
हजुर।
उतै बसेर पढ्नुहुन्छ कि यहीँबाट जाने आउने गर्नुहुन्छ?
होइन, यहीँबाट जान्छु। हजुर।
कसरी जाने आउने गर्नुहुन्छ यहाँबाट?
5:30 बजे गाडी जान्छ देवघाटबाट, अनि यहाँबाट 4:30 बजे नै हिँड्नुपर्छ।
बिहान
हजुर।
बिहान 4:30 बजे
बिहान 4:30 बजी यहाँबाट हिँड्नुहुन्छ, तनहुँ हुँदै देवघाट निस्किने, अनि देवघाटबाट गाडी चढेर कति बजे पुग्नुहुन्छ कलेज?
हजुर। कलेज 6 बजीबाट स्टार्ट हुन्छ, अनि 7 बजीतिर पुगिन्छ।
हजुर, 6 बजे स्टार्ट हुन्छ कलेज, तर तपाईँ 1 घन्टा ढिलो 7 बजे पुग्नुहुन्छ।
हजुर। हजुर, लस हुन्छ।
तपाईँ दुईटा जिल्ला नवलपुर, तनहुँ हुँदै
हजुर।
चितवन।
चितवन पुग्नुहुन्छ पढ्नको लागि, दुईटा जिल्ला पार गरेर।
अनि त्यो एउटा सब्जेक्ट त छुट्यो त होइन, त्यसलाई कसरी अब म्यानेज गर्नुहुन्छ?
हजुर, ठिक छ। अब घरमै बसेर त्यो सब्जेक्टको लागि घरै बसेर पढ्ने।
मलाई लाग्छ पहिलो सब्जेक्ट त अनिवार्य सब्जेक्ट हुन्छ, इङ्ग्लिस म्याथहरू होइन।
हजुर। हजुर।
कुन छ पहिलो सब्जेक्ट?
पहिलो एजुकेसन हुन्छ।
एजुकेसन छ। गाह्रो हुँदैन? घर बसेर म्यानेज गर्न सकिन्छ?
कति वर्ष भयो तपाईँ यहाँ बस्न थाले?
गाह्रो त हुन्छ। म पहिल्यैदेखि यहीँ हो।
यो ठाउँ यहीँ जन्मिनु भयो?
हजुर।
जस्तो अहिले त सोलर छ यहाँ होइन, कति वर्ष भयो सोलर भएको?
हजुर, सोलर छ। अब पानी पऱ्यो, 2-3 दिन पानी पऱ्यो भने बन्द हुन्छ सोलर। बिजुलीको समस्या छ।
त्यो बेलामा केबाट पढ्नुहुन्छ?
अब त्यतिखेर नपढ्ने, अब के लाइटहरू बालेर पढ्ने।
त्यतिखेर पढिँदैन।
जस्तो त कति वर्ष भयो यो सोलर प्रयोग गर्न थाल्नु भएको?
4-5 वर्ष जति भयो।
4-5 वर्ष भयो। त्योभन्दा अगाडि त टुकीको भरमा पढ्नुपर्ने अवस्था थियो।
हजुर।
बत्तीको नहुँदा चाहिँ पढाइमा चाहिँ समस्या छ।
बाधा पर्छ। हजुर।
तपाईँ जस्ता कति विद्यार्थी छन् यो गाउँमा?
म कहिले
भन्नाले तपाईँ कति जति विद्यार्थी होला नि यहाँ?
पढ्ने विद्यार्थी कति होला?
पढ्ने चाहिँ छन्
जस्तो तपाईँ एक्लै हो कि वीरेन्द्रसम्म पुग्नुपर्ने अरू तपाईँ साथी?
वीरेन्द्रसम्म पुग्ने म एउटै हो, अनि 2-3 जना साथीहरू उता बालकुमारी पढ्छन्, उनीहरू वहीँ बसेर पढ्छ, म यहीँबाट जान्छु।
तपाईँ एकजना मात्र? ए, अरू साथीहरू चाहिँ उतै भाडामा बस्नुहुन्छ, तपाईँ चाहिँ यहीँबाट जाने आउने गर्नुभएको छ।
हजुर। हजुर। घरमा पनि समस्या छ त्यसै।
भन्नाले व्यक्तिहरूको एउटा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, यहाँको मान्छेहरूको अपेक्षा के छ खासमा?
यो उनीहरू बत्ती यहाँको सबै बाबाआमाहरूलाई चाहिँ बत्तीकै उस छ कि सबभन्दा बत्तीको अनि बाटोको त्यति त्यही हो।
बत्तीको प्रक्रिया त अगाडि बढिरहेछ।
सबभन्दा मेन
कस्तो समस्या छ? तपाईँ त खासमा अरू जनप्रतिनिधि त कहिलेकाहीँ आउने होइन, 15 दिनमा कोही एक महिनामा आउने, तपाईँ त यहाँका मान्छेहरूको सुख दुःखको साथी, हरेक होइन पानीमा धारामा पानी भर्दै गर्दा होस् या चुलोमा आगो फुक्दै गर्दा होस् सँगसँगै हुने मान्छे, समस्या त तपाईँसँग अलिक बढी सेयर गर्नुहुन्छ होला नि त यहाँ मान्छेहरूले।
भन्नुहुन्छ अब यस्तो पऱ्यो उस्तो बनाउनु पऱ्यो, ल बत्ती ल्याउनु पऱ्यो, त्यही हो, बाटो बनाउनु पऱ्यो, बत्ती ल्याउनु पऱ्यो।
के भन्नुहुन्छ?
अनि धारा यो पानीको विषयमा भन्नुहुन्छ, पानी अब यो यतिले मात्रै हुँदैन, अब धारा अर्को पनि बनाउनु पऱ्यो भन्नुहुन्छ।
अनि किन नल्याएको त बत्ती खानेपानी?
पानीको धारा चाहिँ कति घर घरमै छ कि सार्वजनिक धारा हो कि कसो हो?
छैन, यो 6-7 घरमा एउटा, 6-7 घरमा एउटा छ।
6-7 घरको एउटा संयुक्त धारा छ। कतिवटा धारा छ यस्तो?
यो कति छ, 7वटा छ कि कतिवटा छ गाउँभरिमा? 6वटा छ कि 7वटा, 8वटा, 8वटा।
7वटा धारा हो भन्नाले तपाईँहरू 70 घर परिवार भन्नाले 9जना, करिब करिब 9जना, 9 घरको लागि एउटा धाराको व्यवस्था रहेछ। भन्नाले यो धारा बढाउनु पर्यो भन्ने उहाँहरूको माग छ। अनि पानी त मुहान चाहिँ कस्तो छ?
मन त टाढा छ, दुःख छ बेसरी। अब
क्षमता बढाउन सकिने खालको मुहान छ कि के छ?
छ त्यो चाहिँ हजुर राम्रो छ।
मुहान चाहिँ राम्रै छ, क्षमता बढाउन सकिने छ।
धारो मात्र बढाए हुने हो,
धारा चाहिँ बढाउनै पर्ने अब घरमा। अब के अरे एक घर एक धारा भनेर भन्नुभएको थियो हाम्रो उपमेयरले नि भन्नुभएको थियो कि। अनि त्यो गर्दाखेरि अनि अब हाम्रो गाउँमा चाहिँ त्यस्तै त्यही आशामा बसिरहेको छ सबै गाउँघरको बाबाआमाहरू दिदीबहिनीहरू सबै।
त्यसो कुन चाहिँ खानेपानी यो उपभोक्ता समिति हो यहाँ भएको चाहिँ? तपाईँलाई नाम थाहा छ?
त्यो हर्दी खानेपानी के भन्ने कि, हर्दी खानेपानी केलादी होइन, हर्दी मात्रै।
हर्दी केलादी खानेपानी नै हो? हर्दी खानेपानी हो, खानेपानी उपभोक्ता समिति।
हजुर हजुर,
अनि यसको लागि नगरबाट केही योजना बजेट छुटेको केही छ यो वर्षलाई?
मलाई थाहा भएन, थाहा छैन,
थाहा भएन। वडा अध्यक्षसँग केही कुराकानी गर्नु भएको छैन?
त्यसो गर्नु मैले सोधेको छैन।
सोध्नु पर्यो नि त, तपाईँको ठाउँको फेरि यहाँका मान्छेले सोध्ने भनेको त तपाईँलाई होला होइन र?
तपाईँलाई होला नि।
सोध्नु पर्यो नि।
यहाँ
त्यही छ यहाँनिर। अरू रहेको कुरा अब त्यही उहाँले भन्नुभयो, हाम्रो अध्यक्षज्यूले भन्नुभयो, भनिसक्नु भयो अघि नै। यो बाटोको समस्याले गर्दाखेरि म पोलहरू चाहिँ ल्याइसकेको छैन। त्यही हो, त्यो आएपछि चाहिँ तत्कालै नै भइहाल्छ यहाँनिर चाहिँ नि।
स्थानीयसँग हर्दीका समस्याका विषयमा कुरा गरेपछि हामीले फर्कने निदो गर्यौं। बाटोमा फर्किँदै गर्दा मनको केही कुरो भन्छु भनेर 80 वर्षीय सुकमाया मगर ठाँटीमा हामीलाई कुरेर बसिरहनु भएको थियो।
यो बाबुले हामीलाई, मलाई, यो गाउँको मान्छेहरूलाई, बुढीहरूलाई कति म हामी यो भत्ता थाप्न जानलाई कति दुःख थियो है बाबु। सदा रोई रोई मुर्छा खाई खाई बाटबाट यो मुटुको व्यथा छ।
वृद्ध भत्ता लिन जान।
त्यसो गर्ने जब यो बाबुले यहाँ जितेर यो घरमा ल्याइदिएछ, बेसरी अर्को बढाइ छ बाबु। कति दुःख थियो बाबु, थर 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 कामेर।
हजुर,
त्यसो गरेर उनीहरू ठुल्ठुलो मान्छेहरूले अनि त्यो आमा सकिन साह्रै भने अगाडि नै दिन्थ्यो। त्यहाँबाट त छोरीहरूले बोकेर जान्थ्यो माथिबाट बाबु। अहिले म जानु परेन, हाम्रो यहाँको बुढाबुढीलाई घर घरै आएछ बाबुले, घर घर ल्याइदिएछ, त्यसरी राम्रो गरिदिए जानुपर्ने म।
वृद्ध भत्ता घर घरमै ल्याउने प्रक्रिया गरिरहनु भएको छ?
हो, जब हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि भौगोलिक विकटताले यसो हेऱ्यो, बाबा आमाहरूलाई ब्याङ्कसँग जाँदाखेरि नै अब यस्तो विकट ठाउँ कसैलाई बोकेर लानुपर्ने, कोही गाडी नै गए पनि गाडीमा रिजर्भ गरेर लिएर जानुपर्ने, त्यो वृद्ध भत्ता उतै सकिने स्थिति रह्यो। त्यो हुनाले ब्याङ्कको हाकिम साहबसँग कुरा गरियो, सर यो अवस्था छ, हामी बुवा आमालाई यहाँसम्म ल्याउन दिन दुःख दिन सक्दैनौँ। अब हिजो जनप्रतिनिधि नहुँदा जसरी चल्यो देश, अब अलिकति विश्वास तपाईँहरूले जनप्रतिनिधिलाई पनि गर्नु पर्यो भनिसकेपछि हामीहरू ब्याङ्कसँग एउटा सम्झौता गऱ्यौँ। ब्याङ्कका कर्मचारीहरूसँग हामी उहाँहरूको चेक हाम्रै रोबरमा हस्ताक्षर लेप्चे लगाउँछौँ, यहीँ हस्ताक्षर गर्छौँ र वडाले सिफारिस गरेर फलानु फलानु व्यक्ति भौगोलिक विकटता र स्वास्थ्यका कारणले ब्याङ्कसँग उपस्थित हुन नसकेकोले फलानु प्रत्येक टोल टोलमा सदस्यहरू हुन्छ, फलानु टोलको सदस्यलाई जिम्मा लगाइदिनु हुन भनेर चिठी लेखेर दिन्छौँ र वहीँ गएर अनि पैसा हामी आफै बुझ्छौँ र घर घरै ल्याएर उहाँहरूलाई बुझाएर भरपाई गराउँछौँ।
हामीले सुकमायासँग बिदा मागेर फर्किन थाल्यौँ। बाटोमा फर्किँदा धेरै ठाउँमा बाइक हिलोमा फस्यो।
छापियो हिलो त थापिन्छ, बटारे भए त थापिन्थ्यो, अगाडि भए छापियो।
बाट फर्किँदै गर्दा एउटा हिलोमा भासियो। मेरो जुत्ताको अवस्था यस्तो छ, पुरै हिलो जुम्मे।
तिलकजीको जुत्ता हराएको छ। तिलकजीको जुत्ता यहीँनिर गाडिएको छ।
अब यहाँ जुत्ता खोज्ने, एकदम जुत्ता खोजिरहेको छु।
तिलकजीको जुत्ता भेटिएको छ।
भेटियो,
कमसेकम तिलकजीको जुत्ता धोएर सफा हुन्छ, तर मेरो चाहिँ धुने अवस्था छैन। प्यान्ट सबै हिलाम्मे भइसकेको छ।
धोएर मात्र नजान्दो रहेछ कि यो हिलो त है।
गैँडाकोट वार्ड नम्बर 3 गैँडाकोट क्षेत्रको सबैभन्दा विकट क्षेत्रको रूपमा रहेको छ र भौगोलिक अवस्था यस्तो छ कि हर्दी छुट्टै टापुको अवस्था देखिन्छ। जुन भर्खरै हामी हर्दी पुगेर आयौँ र आउँदै गर्दा बाटोमा धेरै ठाउँमा बाइक फस्ने, बाइक तान्दै धकल्दै र अहिले जुत्ताको अवस्था यस्तो भइसकेको छ, पुरै हिलामै भइसकेको छ। र तिलकजीको भर्खरै पनि देख्नुभयो जुत्ता हिलोमा जुत्ता खोज्नुपर्ने, हात छिराएर खोज्नुपर्ने अवस्था। यो त हामी प्रतिनिधि घटना मात्र हो। यो घटना यहाँका बासिन्दा जुन करिब यो हर्दीमा पुगेर आइसक्यौँ। हर्दीमा करिब 60-70 घर परिवार छ। यो 70 घर परिवारले सधैँ भोग्ने समस्या हो र यति मात्र होइन कि आफ्नै जिल्ला हुँदै जान पनि उनीहरूलाई निकै समस्या छ बाटोको कारणले गर्दा र त्यहाँका स्टुडेन्टलाई पढ्नदेखि लिएर बजारसम्म पुग्नुपर्ने अवस्था पनि निकै दयनीय छ, किनकि तनहुँ जिल्ला हुँदै चितवन जिल्ला हुँदै आफ्नै जिल्ला आउन पनि दुईवटा जिल्ला पारेर आउनुपर्ने अवस्था छ। अथवा चाहिँ पाइपबाट पानी ल्याउनु पर्ने अवस्था छ र अझै पनि 9 घर परिवार मध्ये एउटा धाराको व्यवस्था छ र अघिल्लो निर्वाचनमा चाहिँ जनप्रतिनिधि आएर चुनावमा चाहिँ एक घर एक धारा भन्ने नारा बोलेका थिए, जो आजसम्म पनि करिब एक वर्ष बितिसकेको छ। अहिले पनि त्यहाँका स्थानीयहरूले एक घर एक धाराको नारा दिएका थिए र त्यसैलाई पनि हामीले हेरेर भोट हालेका थियौँ भन्ने यहाँका बासिन्दाले अहिलेसम्म पनि बिर्सन सकेका छैनन् त्यो प्रतिबद्धता। हामी 3-4 ठाउँमा हिलाम्य भइसकेका छौँ होइन, कहीँ लड्दै पड्दै, कहीँ बाटो बाइक फसेको छ खाल्टामा, त्यसलाई चाहिँ निकाल्दै सम्म यहाँसम्म आइपुग्यौँ र फर्किँदैछौँ र हाम्रो लागि यात्रा चाहिँ कष्टकर छ र हामी प्रतिनिधि पात्र हौँ र यात्रा केलादीतर्फ।
ब्रिटिस क्याम्प बस्ने रामबहादुरसँग भेट भयो। केलादी बस्ने छोरीको घरमा कोदो लिएर जाँदै हुनुहुन्थ्यो। साइकलमा निकै धौधौ गरेर जानुभएका रामबहादुरमा बाटोको स्तर उन्नतिका विषयमा सकारात्मक सोचाइ मात्रै थियो।
छोरीको घर लिएर जाँदै हुनुहुन्छ? चामल हो?
होइन, कोदो।
कोदो हो। ए, कति घन्टा लाग्यो यसरी साइकलमा डोर्याउँदै?
1.5 घन्टामा पुग्छु त्यहाँ।
ए, 1.5 घन्टामा चाहिँ अब तलदेखि माथि 1.5 घन्टा लाग्छ।
ब्रिटिस क्याम्पदेखि।
गाह्रो छ है?
ठिकै छ।
राम्रै।
पहिले त खुट्टाले हिँड्न नि सकिन्न थियो अहिले जे भयो नि यसो साइकल त हिँड्न पाएको छौँ।
पहिले।
आज पछि पछि गाडी पनि पाइन्छ कि।
रामबहादुरको सकारात्मक सोचले हामीलाई पनि ऊर्जा थप्यो। विकास र परिवर्तनका लागि आत्तिएर मात्रै पनि हुँदैन। विकासका लागि पहल जारी राख्नुपर्छ, तर समय लाग्छ भन्ने बुझ्नुपर्छ, कुर्न पनि सक्नुपर्छ। बाटो र विद्युत मात्र पुग्न सके सबैभन्दा बढी सम्भावनाको क्षेत्र गैँडाकोट 3 हो भन्ने छलफल गर्दै हामी अफिस फर्कियौँ।